ल, आजको स्टार्ट गरौँ। आज चाहिँ हाम्रो कति त सर्टेस्ट डिस्टेन्स है। सो सर्टेस्ट डिस्टेन्सवाला क्वेसन सल्भ गर्छौँ। यसको सोध्ने स्टाइल दुईवटा मात्रै छ, टु टाइप्सले सोध्छ। टु टाइप्स, यसलाई टाइप 1 भनौँ। एउटा टाइप 1 केस छ, एउटा टाइप 2 को केस छ। यो सोध्ने बेलामा चाहिँ क्वेसन नम्बर 3 मा सोधिरहेको हुन्छ जेनरली तपाईँहरूको ओल्ड क्वेसन हेर्नुहुन्छ भने। अनि टाइप 1 मा चाहिँ नि कस्तो खाले क्वेसन सोध्छ भन्दाखेरि हामीसँग बोथ कस्तो त भन्दाखेरि both lines in symmetric form. Symmetric form कस्तो हुन्छ भन्ने त तपाईँहरूले बुझिसक्नुभयो। X minus x naught by a equals to y minus y naught by b equals to z minus z naught by c भन्ने टाइप्स आउनु भनेको हाम्रो लागि सिमेट्रिक फर्म। त्यसपछि यो सिमेट्रिक फर्ममा दिएको दुईवटा यस्तै फर्ममा दिन्छ। सो सिमेट्रिक फर्ममा दिएको क्वेसनहरूलाई चाहिँ हामीले के गर्छौँ त, नयाँ कुनै कन्सट्यान्ट टी अथवा हाम्रो के अथवा कुनै एस राखेर चाहिँ नि हामीले त्यसलाई प्यारामेट्रिक फर्ममा लैजान्छौँ। केमा लैजान्छौँ त, प्यारामेट्रिक फर्ममा लिएर जान्छौँ अनि त्यसको बेसिसमा चाहिँ हामीले सल्भ गर्छौँ। एउटा टाइप यो हुन्छ। अर्को टाइप चाहिँ के गर्छ त, one equation one line in symmetric दिन्छ, बट अर्को चाहिँ नि के हुन्छ त, अनदर इन कस्तो फर्ममा दिन्छ भन्दाखेरि हाम्रो combination of plane जस्तोमा दिन्छ। सो कम्बिनेसन अफ प्लेनमा दिने भनेको कस्तो भयो त, तपाईँको आइदर एउटै दिन्छ, दुईटा दिँदैन, ल एउटै लेखिदिउँ। कस्तो हुन्छ त भन्दाखेरि कम्बिनेसन अफ प्लेन भनेको तपाईँहरूको समथिङ के थियो त, P1 plus lambda P2 equals to 0 सम्झिनुहुन्छ होइन? ओके, त्यो केसमा यो P1 plus lambda P2 equals to 0 ले रिप्रेजेन्ट गर्ने इक्वेसन के को इक्वेसन हुन्थ्यो, लाइनको हुन्थ्यो कि प्लेनको हुन्थ्यो? सो लाइनको इक्वेसन हुन्थ्यो। सो यसैलाई अब राइट साइडमा लिएर हामीले के गर्छौँ त, PN equals to P2 टाइप्सको भन्नाले AX1 plus BY1 plus CZ1 plus D1 equals to 0 equals to AX2 plus BY2 plus C, अब यो A2 पनि राखौँ, A2 B2 राखौँ, यस्तो फर्ममा दिने भयो हाम्रो इक्वेसन हुने भयो है त। सो यस्तो केसको त हामीले एउटा गरेको छौँ क्यारे, कति बेला गरेको छौँ भन्दाखेरि लास्ट क्वेसन नम्बर 7, हिजोको क्लासको क्वेसन नम्बर 7 तिर सायद हामीले गरेको छौँ होला, सम्झिनुहुन्छ भने। सम्झिनुहुन्छ? हो। अब त्यसलाई सल्भ गरेको थियौँ हामीले, सिमेट्रिक फर्ममा लिएर जाने भनेर सल्भ गरेको थियौँ होइन, टपिक 6 क्वेसन नम्बर 7 भनेर। अब त्यो अलरेडी गर्दाखेरि अलमोस्ट 2 पेजेसको हाम्रो सोलुसन थियो हो। भनेपछि अब यसरी दिएको इक्वेसनलाई हामीले फेरि 2 पेज लगाएर यो सल्भ गर्ने, प्यारामेट्रिकमा निकाल्ने अनि प्यारामेट्रिक युज गरेर फेरि यसरी सल्भ चाहिँ गर्दैनौँ। यसको लागि हामीले अलिकति सर्टकट मेथडहरू चाहिँ युज गर्छौँ है त। ठिक छ, ल टाइप्स चाहिँ यति नै हो। र यसलाई म फेरि अलिकति राम्रोसँग लेखिदिन्छु यहाँ। सो A1x भनौँ, B1y plus C1z plus D1 equals to 0 equals to A2x plus B2y plus C2z plus D2, यस्तो फर्मेटमा हुने भयो। यति दुईटा भन्दा बढी हामीलाई सोध्दैन एक्जाममा सोध्दै गर्दाखेरि। ल अब सरासर हाम्रो ट्याक्क के के छ त क्वेसन हेर्दै गरौँ ओल्ड क्वेसनबाट। सो फर्स्ट क्वेसन, क्वेसन नम्बर 1 2025 मै होला मेबी। ल के सोध्यो त 2025 मा, find the magnitude and equation. के पनि रे, म्याग्निट्युड पनि इक्वेसन पनि of the shortest distance. Shortest डिस्टेन्सलाई हामीले SD भनेर भन्छौँ, कुनै बुकमा स्मल डी भनेर देख्नु होला। अहिले हामीले चाहिँ के गर्दैछौँ त, स्मल डी भनेको डिरेक्सन रेसियोजको रिप्रेजेन्टेसन मानिरहेको छौँ। सो हामी क्यापिटल एस क्यापिटल डी भनेर भन्छौँ सर्टेस्ट डिस्टेन्सको लागि। बिट्विन टु स्क्यु लाइन्स, दुईटा स्क्यु लाइन्स छ, एउटा लाइन 1 छ, this is L1 and अर्को लाइन छ L2। अब बिफोर गोइङ टु सोलुसन यहाँनिर एउटा वर्ड आयो स्क्यु लाइन्स भन्ने। यो स्क्यु लाइन भनेको कस्तो हो बुझ्नुहुन्छ? त्योभन्दा पनि यस्तो है, जस्तै कुनै टु, अहिले टु डीमा हेरौँ है त, पहिला टु डीमा हेरौँ। टु डीमा दुईटा लाइन्स छन्, दुईटा लाइनको बिचको पर्पेन्डिकुलर डिस्टेन्स अलवेज कन्स्ट्यान्ट भयो भने त्यसलाई हामीले के भन्छौँ, प्यारलेल भन्छौँ हो। यो एङ्गल समहाउ चेन्ज भयो भने, थोरै पनि चेन्ज हुने बित्तिकै यो 0 र 180 डिग्री बाहेक थोरै चेन्ज हुने बित्तिकै समहाउ कतै न कतै गएर क्रस हुन्छ हो, यहाँनिर क्रस हुन जान्छ। के केमा त? 2D मा। बट 3D मा चाहिँ नि ठ्याक्क के हुन्छ त भन्दा 3D मा प्यारललको जस्तो पनि सेटिस्फाई हुन्छ, एङ्गल टोटल्ली दुईटा बिचको एङ्गल 0 डिग्री अथवा 180 डिग्री जस्तो पनि देखिँदैन, बट एकअर्कासँग क्रस पनि हुँदैन। अब कस्तो भन्दाखेरि म एउटा 3D figure म यहाँनिर एक्सट्र्याक्ट गर्छु अनि त्यहाँबाट एक्सप्लेन गर्छु है त। ल, यहाँ क्युबोइड छ है। यो क्युबोइडमा अहिले यो फ्लोरमा मात्रै राखेर हेर्नुभयो भने, फ्लोरमा मात्रै 2D मा राखेर हेर्नुभयो भने एउटा लाइनलाई यतापट्टि राखेँ, एउटा एङ्गल घुमाएँ, एउटालाई हल्का स्लाइड घुमाएर राखेँ भने यो कतै न कतै गएर त क्रस हुन्छ हो।
हजुर।
बट अब 3D मा मैले प्लेन चेन्ज गरिदिएँ, एउटा मैले सिलिङतिर लिन्छु एउटा लाइन, एउटा चाहिँ मैले कता लिन्छु त फ्लोरतिर लिन्छु है त। सो सिलिङमा लिएको लाइनलाई ल मैले ब्लू कलरले सेलेक्ट गरेँ, भनेपछि सिलिङतिर मैले समहाउ यो एउटा डायगोनल वेमा एउटा मैले लाइन लिएँ, ठिक छ। अब यो लाइनसँग मैले तल फ्लोरमा रेड लाइन लिएँ। अब कतै मैले यो यसको सेम डिरेक्सनमा राखे पनि सेम डिरेक्सन नभनौँ यसलाई, ल सपोज मैले यो एउटा एज लिएँ है त, यो उताको कर्नरको जुन एज छ यो लाइन लिएँ भने these becomes के त स्क्यु। कस्तो हुन्छ त भन्दाखेरि यो बिचको पर्पेन्डिकुलर डिस्टेन्सहरू हेर्ने हो भने पनि अलमोस्ट सबैतिर इक्वल हुन जान्छ, बट एकअर्कासँग यो क्रस हुन्छ त, यो दुईटा लाइन क्रस हुन्छ त? हुँदैन।
हुँदैन।
भनेपछि माथिको एउटा डायगोनलसँग स्क्यु लाइन हुने 1 2 3 4 वेज हुन्छ हामीसँग स्क्यु लाइन्सको। भनेपछि टेक्निकल्ली कस्तो हुन खोजेको छ भन्दाखेरि यहाँनिर सरी जेड, अब यहाँ चाहिँ के हुन्छ त, एउटा चाहिँ हामीले स्ट्रेट लाइन जसरी देखायौँ भने अर्को चाहिँ अलिकति यो माथि सिलिङको स्ट्रेट लाइन सम्झिनुहोस्, यो चाहिँ फ्लोरको एउटा कर्नर सम्झिनुहोस्। यो दुईटा हेर्दाखेरि जोडिन देखिएन जाला जस्तो त भयो, तर के छ त यो बिचमा त हाइट, वालको हाइट छ, so they never cross to each other. त्यस्तो लाइनलाई चाहिँ हामीले के भन्छौँ त स्क्यु लाइन भनेर भन्छौँ। ठिक छ, यो कुरो बुझ्नुभयो? ओके। अब यहाँ म्याग्निट्युड सोध्नु भनेको डिस्टेन्स निकाल्नु भनेको, सो डिस्टेन्स भनेको इन केस नेगेटिभ आएको छ भने पनि त्यसलाई हामीले के लिन्छौँ त पोजिटिभ लिन्छौँ भन्न खोजेको हो। अनि त्यसपछि बाँकी त्यो दुईटा लाइनको फेरि इक्वेसन पनि के हुन्छ त्यो पनि निकाल्नुहोस् भनेर सोधियो क्वेसनमा। ल ढिलो नगरी सरासर अब हामी सोलुसनमा लागौँ है त। सो मुभिङ टु सोलुसन, हाम्रो फर्स्ट भनेको लाइन 1बाट एक्जामिन गर्छौँ। सो लाइन 1 भन्नु भनेको L1 छ। लाइन 1 को इक्वेसन के छ त गिभन हामीसँग x minus 1 by 2 equals to y minus 2 by 3 equals to z minus 3 by 4 छ। अब यति भइसकेपछि यहाँबाट हामीले पासिङ पोइन्ट निकाल्न सक्छौँ, डिरेक्सन रेसियो निकाल्न सक्छौँ हो।
हजुर।
सो पासिङ पोइन्टलाई सपोज यसको पासिङ पोइन्टलाई ए भनौँ। पासिङ पोइन्ट कति छ त 1, 2, 3 छ हो।
1, 2, 3।
त्यस्तै अर्को के छ त हाम्रो हामीलाई चाहिने भनेको अर्को हाम्रो डिरेक्सन रेसियो हो। So direction ratios of this line, त्यसलाई डी, अब दुईटा लाइन छ, D1 D2 आउन सक्छ। सो D1 भने D1 vector हामीसँग कति छ त डिरेक्सन रेसियोज भनेको डिनोमिनेटरले दिन्छ, गुड।
2,
सो 2 3 एन्ड 4 यहाँसम्म त हामीले लास्ट क्लासमा गरेको सोलुसनहरूमा पनि हेरेको थियौँ। अब यसमा नयाँ एउटा के गर्छौँ त भन्दाखेरि हामीले यसलाई के को टर्ममा लेख्छौँ त भन्दाखेरि प्यारामेट्रिक फर्ममा। कस्तो फर्ममा त प्यारामेट्रिक फर्म। यो अहिले यतिसम्म मात्रै लेख्नु भनेको हाम्रो सिमेट्रिक फर्म हो। यसमा इक्वल्स टु नयाँ कुनै भेरिएबल राखिदियो भने that becomes हाम्रो प्यारामेट्रिक फर्म, ठिक छ। सो प्यारामेट्रिक फर्म हो भने यहाँबाट हामीले x, y र z को भ्यालु निकाल्न सक्छौँ। x, y र z को भ्यालु कति कति भेट्छौँ त हामीले? 2t plus 1 हो एउटा,
T, 2t plus 1, 3t plus 2,
good, 3t plus 2,
4t minus 3, 3.
4t minus plus 3, good, 4t plus 3 हुने भयो।
हजुर।
यो चाहिँ के भयो त हाम्रो कुनै एउटा नयाँ पोइन्ट। अब यसलाई चाहिँ हामीले जेनरल पोइन्ट भन्छौँ। के भन्छौँ त जेनरल पोइन्ट। लास्ट क्लासमा पनि जेनरल पोइन्ट PQ भनेर देखाएको छौँ होला। सो यसलाई जेनरल पोइन्ट मैले P भने, ठिक छ। अब यसले भन्न खोजेको के हो ठ्याक्कै बुझौँ है त। सपोज यो चाहिँ हाम्रो लाइन 1 छ, त्योसँगको स्क्यु लाइन यो के छ त L2 छ। यो L1 passes from, L1 pass हुने पोइन्ट चाहिँ कति छ त हामीसँग 1, 2, 3 छ। त्यस्तै L2 pass हुने पोइन्ट कति होला हामीले निकाल्न सक्छौँ 2, 4, 5 छ।
2 5
यति हो। यहाँबाट हेर्नुहोस् त, 2 4 5, L2को हाम्रो पासिङ पोइन्ट 2 4 5 छ।
हजुर सर।
अब यहाँनिर अर्को पोइन्ट पनि देखियो। के पोइन्ट देखा पर्यो त भन्दाखेरि पी, जेनरल पोइन्ट पी भनेर भन्यौँ हामीले। त्यस्तै अर्को जेनरल पोइन्ट क्यू पनि आउला अर्को लाइनको। अहिले एकछिन मैले लेखिहालेँ रफमा। सो क्यू पोइन्ट के के आउँछ होला त? 3। अब यसलाई नयाँ टी होइन कि यसलाई एस भेराइबलको टर्ममा सल्भ गरौँ। So we can write 3s plus 2 लेख्न पाइन्छ। यो भनेको 4s plus 4 लेख्न पाइन्छ। त्यस्तै 5s plus 5 लेख्न पाइन्छ।
5।
अब यो भन्नु भनेको के हो त भन्दाखेरि कतै एउटा पोइन्ट पी छ, यता अर्को कुनै पोइन्ट क्यू छ, त्यो दुईटा बिचको हाम्रो सर्टेस्ट डिस्टेन्स निकाल्नु पर्ने हो, न कि हाम्रो पोइन्ट ए र बी बिचको। कुरो बुझ्नुभयो?
हजुर सर, हजुर।
कुरो बुझ्नुभयो? अनि यो जुन पी भन्ने हामीसँग अहिलेको लागि 2t plus 1, 3t plus 2, 4t plus 3 छ, यसैले नै हामीलाई के गर्ने हो त? पुरा होल यो पोइन्ट ए पोइन्ट सेटिस्फाई गराउँछ। भनेपछि यो चाहिँ हाम्रो जेनरल पोइन्ट भयो। यसमा समथिङ भ्यालु चेन्ज गरेर हामीले यो ए भन्ने पोइन्ट एचिभ गर्न सक्छौँ। त्यस्तै यो क्यू भन्ने जेनरल पोइन्ट छ लाइन 2 को लागि, यसमा समथिङ भ्यालु चेन्ज गरेर, यसको समथिङ भ्यालु चेन्ज गरेर हामीले बी भन्ने पोइन्ट एचिभ गर्न सक्छौँ। कुरो बुझ्नुभयो?
हजुर सर।
ल, जस्तै यहाँनिर है, जस्तै यो पी को पोइन्टमा if we put t equals to 0, t को भ्यालु 0 राख्यो भने यहाँनिर कति आउँछ? यो 1 आउँछ, यो 2 आउँछ, यो कति आउँछ त? 3 आउँछ, राइट? त्यस्तै यहाँ पनि if we put s को भ्यालु कति त? S को भ्यालु 0 पुट गर्यो भने we get 2, 4, 5। हेर्नुहोस् त, भन्नु हेर्नुहोस् त, क्यू को भ्यालु एचिभ गऱ्यौँ नि।
4, 5।
यसले यो पी र जुन क्यू भन्ने पोइन्ट छ, पी र क्यूले हामीलाई इन्फिनाइट सोलुसन दिन्छ।
हजुर सर।
पी र क्यूले यहाँनिर यो लाइनभरिको इन्फिनाइट सोलुसन, यो लाइन 2 भरिको इन्फिनाइट सोलुसन दिन्छ। त्यसमध्ये समथिङ कन्डिसनले हामीले पोइन्ट ए र पोइन्ट बी भेट्छौँ। यहाँसम्म क्लियर?
हजुर सर।
ल, यही कुरा जुन भन्यो, अब लाइन 2 को लागि पनि सिमिलरली त्यही गरौँ है त नेक्स्ट पेजमा। सो हाम्रो फर लाइन 2, लाइन 2 को इक्वेसन के थियो हामीसँग? एकचोटि रिकल गर्नुहोस् त। X minus
1
2 by 3 equals to y minus 4 by 4, 4 by 4, okay, z minus 5 by 5 छ।
Z minus 5 by 5.
ल, यति भइसकेपछि नेक्स्ट टाइम हामीले के गर्नु पर्यो त? यसलाई हाम्रो प्यारामेट्रिक फर्ममा लिएर जानु पर्यो। यति भन्नु भनेको सिमेट्रिक, सिमेट्रिकमा समथिङ इक्वल्स टु नयाँ भेरिएबल राख्यो भने that is हाम्रो प्यारामेट्रिक।
Parametric.
ल, प्यारामेट्रिक फर्ममा लिएर गयो। सो प्यारामेट्रिक फर्ममा लिएर गइसकेपछि नेक्स्ट काम हामीले के निकाल्छौँ त? Passing point of line 2, त्यसलाई हामीले बी भनौँ। कति कति छ त? 2, 4, 5।
2, 4, 5.
गुड। त्यस्तै हजुर।
सर, जस्तै हाम्रो त एक्स माइनस टू छ भने यो बीको त -2, -4, -5 हुनुपर्ने हुन्छ।
हजुर, होइन, हाम्रो format x minus x naught हो नि त। सो माइनस माइनस सेटिस्फाई भएर एक्स नटको भ्यालु 2 आएको।
ए।
If plus हुन्थ्यो भने चाहिँ नेगेटिभ। सो डिरेक्सन रेसियोजलाई चाहिँ हामीले के रिप्रेजेन्ट गर्दैछौँ? डीले रिप्रेजेन्ट गर्दैछौँ। सो D2 भेक्टरको भ्यालु कति कति भेट्यौँ? 3, 4, 5। त्यस्तै अर्को जेनरल पोइन्ट यसलाई क्यू भनौँ। क्यू कति भेट्यौँ त हामीले? 3s plus 2, 4s plus 4 and 5s plus 5 भेट्यौँ। ठिक छ।
हजुर।
ल, यति भेटिसकेपछि अब फर्स्ट काम हामीले सर्टेस्ट डिस्टेन्स निकाल्छौँ। के त? Now shortest distance, for shortest distance भनौँ, सर्टेस्ट डिस्टेन्स बिट्विन कति त? Line 1 and line 2।
Line.
So यसको लागि पहिला हामीले vector perpendicular to both lines निकाल्नुपर्छ, किनभने यो जुन पिक्यू भन्ने लाइन छ नि, यो पिक्यू लाइन हाम्रो लाइन 1सँग पनि पर्पेन्डिकुलर हुनुपर्छ, लाइन 2सँग पनि पर्पेन्डिकुलर हुनुपर्छ नि। बल्ल पो सर्टेस्ट डिस्टेन्स हुन्छ, नत्र त सर्टेस्ट डिस्टेन्स हुँदैन।
हजुर।
यहाँनिर थोरै थोरै पनि एङ्गल चेन्ज भयो भने त लेन्थ त बढिहाल्यो नि। सो हाम्रो सर्टेस्ट डिस्टेन्स हुनको लागि always should be perpendicular to each other.
हजुर।
So त्यसको लागि हामीले के निकाल्नु पर्यो त? Vector perpendicular to both lines निकाल्नु पर्यो। So vector perpendicular to both lines, both लाइन्ससँग perpendicular भनेको एन भेक्टर, त्यसलाई simply D1 vector cross D2 vector गर्छौँ। पर्पेन्डिकुलर चाहियो भने रिजल्टेन्ट पर्पेन्डिकुलरमा दिने कसले हो त? क्रस प्रोडक्टले होइन र? This is vector A, suppose this is vector B, sorry vector B।
हजुर।
यो दुइटाको रिजल्टेन्ट क्रस पो बल्ल हाम्रो दुइटैसँग पर्पेन्डिकुलर हुने गरी आउँछ नि। डट प्रोडक्टले के गर्छ? त्यो दुईटाको बिचबाट एङ्गल बनाउँछ। 2D मा बनाउँछ डट प्रोडक्टले, 2D मा बनाउँछ A dot B, A cross B कहाँ जान्छ त? 3D मा जान्छ। यो त सम्झिनुहुन्छ भेक्टर प्रोडक्ट।
हजुर।
ल, त्यसो भए अब त्यही कुरालाई अगाडि कन्टिन्यू गरौँ। र क्रस प्रोडक्ट निकाल्नलाई हाम्रो सोलुसन के छ त? D1 को भ्यालु र D2 को भ्यालु। D1 हामीसँग यो छ अनि D2 हामीसँग यो छ। सो क्रस प्रोडक्ट निकाल्नलाई हाम्रो मेथड छ डिटर्मिनेन्ट मेथडबाट सल्भ गर्छौँ। यहाँनिर I J त्यसपछि के लेख्छौँ? अब D1 भेक्टरको कोएफिसिएन्टलाई सेकेन्ड रोमा लेख्छौँ, D2 लाई थर्डमा। इफ यहाँ D2 D1 गर्नुहुन्छ भने यहाँनिर D2 को, यहाँनिर D3, sorry D1 को भ्यालुहरू कोएफिसिएन्टहरू हामीले लेख्नुपर्ने हुन्छ, ठिक छ। So tell me the coefficients of D1। D1 को कोएफिसिएन्ट कति कति छ?
2 3 4
2 3 4। त्यस्तै D2 को भन्नुहोस्, 3 4 3 4 5।
3 4 5।
अब यहाँबाट त सल्भ गर्न केही गाह्रो भयो त?
छैन।
छैन। सो I times कति भयो त?
determinant
15 माइनस 16 भयो।
15 माइनस 16।
त्यस्तै माइनस जे हुने भयो, माइनस जे टाइम्स 10 माइनस 12 हो।
10 माइनस 12 हजुर प्लस
त्यस्तै के टाइम्स कति त? 8 माइनस 9 हो, 9।
8 minus
Good. So we get minus I vector, त्यसपछि minus minus plus 2j vector minus k vector हो, माइनस के भेक्टर।
minus I minus minus plus 2 minus 1 के भेक्टर। हजुर
अब भेक्टरको टर्ममा लेखे पनि भयो अथवा हामीले कोएफिसिएन्टको टर्ममा लेखेर कति त -1, 2, -1 लेखे पनि त्यही कुरो।
हजुर
ओके, सिमिलरली यहाँ पनि यो जुन D2 vector भनेको छौँ यो भन्नु पनि के हो त? 3i plus 4j plus 5j हो नि, हामीले नलेखेको मात्रै पो हो त।
हजुर
ल, यहाँसम्म भयो। अब हाम्रो दुइटै नर्मल भेक्टर दुइटै लाइनसँग नर्मल हुने गरी यो लाइन 1 सँग पनि नर्मल हुने सर्टेस्ट डिस्टेन्स, लाइन 2 सँग पनि नर्मल हुने सर्टेस्ट डिस्टेन्सको नर्मल भेक्टर्स हामीले निकालियो, ठिक छ।
हजुर।
त्यसपछि नेक्स्ट स्टेप
भेक्टर फर्मेटमा त माथि कम्पलसरी छैन सर, D1 D2 vector फर्मेटमै लेख्नुपर्छ भनेर त्यस्तो कम्पलसरी छैन नि।
छैन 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 छैन, जसरी पनि लेख्न सकिन्छ। इभन यही मैले सिकाइरहेको process one of the process of solution गर्ने भनेपछि तपाईँले अलि अर्को अर्को मेथडबाट पनि सल्भ गर्न सक्नुहुन्छ, जताबाट पनि गर्न सकिन्छ यसलाई। ल, यो अब यति भइसकेपछि नेक्स्ट काम हामीले एबी भेक्टर पनि निकाल्नुपर्छ। सो अल्सो एबी भेक्टर निकाल्छौँ। एबी भेक्टर भन्नु भनेको के हो त? OB vector minus OA vector हो। सो ओबी भेक्टर भन्नु भनेको के हो त? यो भनेको बी को कोअर्डिनेट हो, यो भन्नु भनेको के हो त? ए को कोअर्डिनेट। कति कति छ त हामीसँग?
2 4 5 दिएको।
ओके, बी को चाहिँ नि 2 4 5 छ, माइनस ए को कति छ?
1 2 3।
1 2 3। सो डिफरेन्स गरेपछि कति आयो त? 1, 2, 2 आयो।
हजुर।
यो हाम्रो के आयो त? एबी भेक्टर आयो। सो यति एबी भेक्टर आइसकेपछि अब फाइनल्ली हाम्रो सर्टेस्ट डिस्टेन्सको कुरा गर्छौँ। फाइनल्ली सर्टेस्ट डिस्टेन्स अथवा त्यही म्याग्निट्युड भने पनि यही हो। एसडी को लागि एउटा फर्मुला छ। फर्मुला के सम्झिनुहोस् भन्दा एबी भेक्टर डट नर्मल भेक्टरको absolute value whole upon magnitude of n vector. यो फर्मुला चाहिँ सम्झिनुपर्छ सर्टेस्ट डिस्टेन्सको लागि। सो यहाँनिर के आयो त?
यो प्रब्लममा इम्प्लिमेन्ट हुने गरी यही फर्मुला होइन सर, सर्टेस्ट डिस्टेन्स निकाल्ने फर्मुला।
हजुर, सर्टेस्ट डिस्टेन्सको लागि एकदम एकदम। अब यो भेक्टर हो, यो पनि भेक्टर हो, भेक्टर भेक्टरको डट प्रोडक्टले के दिन्छ त हामीलाई?
ए
स्केलर दिन्छ, स्केलर दिन्छ। भनेपछि स्केलरको एब्सोल्युट भ्यालु if negative आयो भने पनि पोजिटिभ युज गर्नुहोस् भन्न खोजेको। अनि यो भेक्टर एन को म्याग्निट्युड भन्नु भनेको के त? हामीले निकाल्नु पर्यो। सो यहाँनिर that is an भेक्टरको म्याग्निट्युड निकाल्नलाई के छ त फर्मुला? अन्डर रुट यो -1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस अगेन -1 को स्क्वायर हो। सो क्यालकुलेट गर्नुहोस् अनि यो भ्यालु भन्नुहोस् त मलाई कति आउँछ? √6 होला, 4, यस √6।
6 √6
अब केही पनि छैन भने चाहिँ युनिटलाई युनिटै लेखौँ। सो हाम्रो एन भेक्टर पनि थाहा भयो, म्याग्निट्युड अफ एन भेक्टर पनि भयो, एबी भेक्टर पनि थाहा भयो भनेपछि अब भ्यालु पुट गर्न सकियो। सो एबी भेक्टर कति छ त? 1, 2, 2 डट एन भेक्टर कति छ हामीसँग?
√6।
N vector -1 2 -1 -1 2 -1।
ए
यहाँ चाहिँ हेर्नुहोस् है, यहाँनिर सिम्पली भेक्टर मात्रै हो, तल चाहिँ म्याग्निट्युड हो है। अनि यो माथि चाहिँ एब्सोल्युट भ्यालु है, यो चाहिँ एब्सोल्युट हो, यो चाहिँ हाम्रो म्याग्निट्युड हो।
म्याग्निट्युड Okay sir.
यो चाहिँ absolute value. So whole upon बल्ल यसको ठाउँमा हामीले के त रुट 6 लेख्ने हो, ठिक छ।
हजुर।
सो अब यहाँनिर डट प्रोडक्ट आयो, भेक्टरको डट प्रोडक्ट भनेपछि फर्स्टले फर्स्टलाई, सेकेन्डले सेकेन्डलाई, थर्डले थर्डलाई मल्टिप्लाई गरेर सम गर्ने। सो -1 प्लस 4 -2 हो।
हजुर।
ओके, होल अपन कति आयो त रुट अन्डर 6 हो। त्यो भन्नु भनेको 1 बाई रुट 6 हो।
Yes sir. हजुर।
ओके, म्याथमा के छ त भन्दा यतिमै एन्सर लेखे पनि हुन्छ, तर म्याथले के भन्छ रेसनलाइज गर्नुहोस्, तल डिनोमिनेटरमा रुट आयो भने रेसनलाइज गर्नुहोस् भनेर भन्छ। That is कति त रुट 6 बाई 6।
हाम्रो क्यालकुलेटरमा सर √6/6 आएको छ।
ओके, त्यो रेसनलाइज्ड भ्यालु दिएको, त्यो भनेको रेसनलाइज भ्यालु। यहाँनिर गर्न खोजेको के त भन्दा डिनोमिनेटरमा रुट नराख्नुहोस् भन्छ म्याथले। सो रुट 6 बाई रुट 6ले मल्टिप्लाई गऱ्यौँ, so we get root 6 into root 6 भनेको 6 एन्ड 1 टाइम्स रुट 6 भन्नु भनेको रुट 6।
√6।
यो चाहिँ हाम्रो लागि के भयो त सर्टेस्ट डिस्टेन्स।
सर जस्तै होइन, एकछिनलाई मानौँ त्यो रुट सिक्सको ठाउँमा हामीले त्यसको कुनै कुनै हुन्छ नि, हाफ गरेर आउँछ नि, थ्री टू।
हजुर, 3 2 जस्तै भन्नुहोस् त, एउटा भन्नुहोस् त।
जस्तै अब रुट 40को हामीलाई 20 आयो होइन एकछिनको लागि मानौँ,
हजुर, ओके।
त्यो लेख्न पनि मिल्छ है।
अब 20 रुट 20 छ भने पहिला यो रुटबाट बाहिर निस्किन्छ कि नै त्यो चेक गर्नु पर्यो है त। 20 भनेको 5 4 जा 20 हो, 5 4 जा 20 भनेपछि this is के त 2 रुट 5 हो। अहिलेलाई हामीले कति भेट्यौँ त 1 बाई 2 रुट 5 आयो, राइट। सो यसको रेसनलाइजेसन के त रुट 5 बाई रुट 5 गर्ने, पहिला रुटबाट निस्किन्छ भने निकाल्ने, त्यसपछि बल्ल we get root 5 by 10।
त्यो रुट हटाएर राख्नु मिल्छ त्यसो।
ए हाम्रो सकेसम्म यही लेखे पनि, यति मात्र लेखे पनि रङ चाहिँ होइन, तर म्याथमा राम्रो एन्सर लेख्ने तरिका यो हो भन्न खोजेको मात्रै यो।
Okay sir, okay.
ल ल ठिक छ। ल यति भइसकेपछि अब नेक्स्ट हामी कहाँ जान्छौँ त, यो त हाम्रो के आयो त सर्टेस्ट डिस्टेन्स मात्र आयो। अब हेर्दाखेरि के त 1 पेज 2 पेज 3 पेज जस्तो देखियो मेरो स्क्रिनमा, बट सल्भ गर्नुभयो भने तपाईँहरूको कपीको 1 पेजमै सकिन्छ यो त। अनि टाइमकै कुरा गर्ने हो भने कति लगभग 15-17 मिनट लाग्यो अहिले एक्सप्लेन गर्दै गर्दा। तपाईँहरूले यतिमा त होल एन्सर नै निकालिसक्नुहुन्छ। प्र्याक्टिस बढाउनुहोस् अनि यतिमा होल एन्सर सकिसक्नुहुन्छ। ल अब हामी जाउँ कहाँ त इक्वेसन निकाल्नु पर्ने हो। अब नेक्स्ट काम हाम्रो for equation of shortest distance. ल यसको लागि म एकछिन फिगरमै गएँ। यहाँनिर यो लाइन 1 को पासिङ पोइन्ट ए थियो, एनी पासिङ पोइन्ट। लाइन 2 को one of the passing point was B, त्यसपछि जेनरल पोइन्ट पी थियो, यहाँको जेनरल पोइन्ट के थियो त क्यू थियो। अब यो PQ बिचको सर्टेस्ट डिस्टेन्स हामीले कति निकाल्यौँ त 1 बाई रुट 6 अथवा कति त रुट 6 बाई 6 युनिट भनेर हामीले सर्टेस्ट डिस्टेन्स निकालिसक्यौँ। अब के चाहियो त यसको हामीलाई इक्वेसन चाहियो। के चाहियो त इक्वेसन चाहियो। सो इक्वेसनको लागि चाहिँ नि अब हामी के गर्छौँ त फर्दर अगाडि सोल्युसनको लागि बढाउने त। अब जसरी एबी भेक्टर निकालेको थियौँ त्यसरी नै हामीले के त कुन कुन पोइन्ट छ त हाम्रो जेनरल पोइन्ट PQ छ भने PQ vector निकाल्छौँ। के निकाल्छौँ त PQ vector.
PQ vector.
So PQ vector that means what, OQ vector minus OP vector हो। त्यो भन्नु भनेको Q को कोअर्डिनेट माइनस P को कोअर्डिनेट। What is Q को coordinate? 3s plus 2 comma 4s plus 4 comma 5s plus 5 हो,
Yes sir.
Minus OP को कोअर्डिनेट भन्नुहोस्।
हजुर। 2t plus 1,
Yes
3t plus 2, 4t plus 3।
yes and 4t plus 3 हो। अब यसको डिफरेन्स निकाल्छौँ। यो डिफरेन्स कति हुने भयो त फर्स्टले फर्स्टलाई मात्र अपरेट गर्ने हो नि त। सो 3s minus 2t, त्यसपछि 2 माइनस 1 भनेको प्लस 1 आउने भयो।
हजुर। हजुर।
त्यस्तै 4s minus 3t अनि 4बाट 2 घट्यो प्लस 2 भयो।
2।
सिमिलरली 5s minus 4t and 5बाट 3 घट्यो प्लस 2 भयो।
हजुर।
This is our के त PQ vector, ठिक छ।
PQ। हजुर।
ओके, अनि अल्सो के छ त PQ is perpendicular to both lines हो। हाम्रो के त PQ is perpendicular to line 1 पनि छ, लाइन 2 पनि छ।
हजुर sir.
सो पर्पेन्डिकुलरको केस लगाऊ भेक्टरमा। Since PQ vector is perpendicular to both lines L1 and L2, both लाइनसँग perpendicular छ भने we can write के लेख्न सक्छौँ त भन्दा PQ vector dot line 1 को डिरेक्सन रेसियो त्यो दुईटा बीचको प्रोडक्ट 0, अल्सो कति त? PQ dot D2 vector पनि कति त? 0। This one is D1 है। कुरो बुझ्नुहुन्छ?
हजुर।
ल, अब PQ dot D1 गर्दाखेरि PQ को भ्यालु कति छ त? This times D1 को भ्यालु राखौँ, सल्भ गरौँ। सो कति छ त हामीसँग? 3s minus 2t plus 1। अब लेखेर गरे पनि हुन्छ अथवा डाइरेक्ट गर्दा पनि हुन्छ है। म चाहिँ अहिलेको लागि चाहिँ लेखिदिन्छु, पछि पछि प्र्याक्टिसमा तपाईँले डाइरेक्ट गर्दा पनि मिल्यो है। So 3t plus 2 comma 5s minus 4t plus 2 dot कति त?
Okay sir.
D1 को भ्यालु भन्नुहोस्।
सर,
हजुर,
एकैछिन लेख्दै गर्नुहोस्, म 2 मिनटमा आइहालेँ ल।
ओके ल। सो D1 को भ्यालु हामीसँग कति छ त भन्नुहोस् त? 2 3 4 छ, इक्वल्स टु what? 0 हुने भयो। ल, अब के गर्छौँ त? फर्स्टले फर्स्ट, सेकेन्डलाई सेकेन्ड, थर्डलाई थर्डले मल्टिप्लाई गर्ने हो। सो यो टर्मलाई 2 ले मल्टिप्लाई गर्छौँ। So we get 6s minus 4t plus 2। त्यस्तै प्लस यो टर्मलाई 3 ले मल्टिप्लाई गर्छौँ। सो 12s minus 9t plus 6 भेट्छौँ। फेरि थर्ड टर्मलाई 4 ले मल्टिप्लाई गर्छौँ, भन्नु भनेको plus 20s minus 16t plus 8 equals to 0 भेट्छौँ हामीले। यहाँसम्म बुझ्नुहुन्छ? ल, यहाँनिर जस्ट के गरेको त भन्दाखेरि फर्स्ट टर्मले फर्स्ट टर्म, सेकेन्डले सेकेन्डले गर्यो, मल्टिप्लाई गर्यो, भेक्टर डट प्रोडक्ट हुँदैछ।
त्यो इक्वेसन सल्भ।
अब एस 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 क्यालकुलेट गर्नुहोस्, कति आउँछ? 20 plus 12 plus 6,
38।
38 आएको हो।
हजुर।
ओके ल, 38 एस आयो। त्यसपछि टी को -4 -9 -16 गर्नुहोस्,
-29।
-29 टी।
29।
त्यसपछि कन्स्ट्यान्ट टर्म 2 6 र 8 कति आयो?
16।
कति आयो? 16।
16।
16 equals, ओके, 16 इक्वल्स टु 0 आयो यहाँबाट।
16, हजुर।
यो हाम्रो PQ dot D1 बाट हो। त्यस्तै हाम्रो एन्ड अर्को के पनि छ त भन्दाखेरि मैले त यहाँ साइडमा गरेँ, तपाईँहरूले तल नेक्स्ट लाइनमा गर्दा पनि भयो। So PQ dot D2 vector equals to 0 गर्छौँ हामीले। यसलाई सपोज इक्वेसन 1 मानिराखौँ यहाँनिर। ल, त्यस्तै PQ dot D2 गर्दाखेरि चाहिँ कति आउला त? सो PQ को value same as it is copy paste, 3s minus 2t plus 1 गर्ने हो। अब डाइरेक्ट गरौँ है त।
प्लस 1।
D2 चाहिँ हामीसँग कति छ त? D2 हामीसँग D2 vector चाहिँ कति थियो? 3 4 5 हो।
हजुर।
3 4 5 छ। सो 3 ले मल्टिप्लाई गर्छौँ यसलाई। सो we get 3 3 जा 9s minus 6t plus 3 हो। अब 4 ले यसलाई मल्टिप्लाई गर्छौँ।
हजुर।
सो 4 4 जा 16s minus 12t plus 8। फेरि 5 ले यसलाई मल्टिप्लाई गर्छौँ। सो 25s minus 20t, sorry पाँच, हजुर, 5 4 जा 20 plus 5 2 जा 10 इक्वल्स टु 0 भयो।
20। हजुर।
सो अनसल्भिङ अब 9 16 र 25,
50।
50s भयो। त्यसपछि t को -6 -12 -20,
-38।
-38 t भयो।
T.
त्यसपछि constant term
3 minus 21।
plus 21 equals to कति आयो त?
21।
0।
0।
सपोज this is our के त इक्वेसन 2। ठिक छ। इक्वेसन 2 मा यहाँनिर हाम्रो D1 2 3 4 नै थियो नि है।
हजुर सर।
एकचोटि let me confirm, 2 3 4, okay. So 2 3 जाए त कतै क्यालकुलेसन मिस्टेक त भएको छैन।
2 3 4।
6 4 2 भयो, ठिक छ। 3 चौको 12 9 र 6 भयो, 20 16 र 8, ओके। त्यसपछि 12 18 20 ले कति भयो? 38 8। ल ओके, ल यो दुईवटा हाम्रो एस र टी टु अननोन भेराइबल्स, यहाँ पनि एस र टी टु अननोन भेराइबल्सको टर्ममा हामीसँग इक्वेसन आयो। भनेपछि by solving equations 1 and 2 can we get the values of S and T?
हजुर।
ल, सो युजिङ क्यालकुलेटर एस र टी को भ्यालु निकाल्नु पर्यो। अब क्यालकुलेटरमा के त यो constant should be on right side, this constant should be on के त राइट साइड, त्यो चाहिँ ध्यान दिनु पर्यो। ल क्यालकुलेट गरेर मलाई भन्नुहोस् त एस र टी को भ्यालु कति कति आउँछ।
सो कति भन्नुभयो यसको भ्यालु?
-1 by 6
-1 by 6 and T को भ्यालु 1 by 3।
and 1 by 3.
अब यो पुट गरिसकेपछि यो जुन पी र क्यू को भ्यालु थियो हाम्रो, यहाँ अब क्यू को एसमा लगेर भ्यालु पुट गर्छौँ, पी को एसमा लगेर हामीले टी को भ्यालु पुट गर्छौँ। त्यति भइसकेपछि बल्ल हामीले के गर्न पाउँछौँ त? पिक्यू भन्ने पोइन्ट भेट्छौँ, ठिक छ?
सर, मैले इक्वल टुको लगेपछि त माइनस नै गरेर निकाल्ने हो त?
हजुर हो। This is के त 38 मा S minus 29 T equals to -16।
38 minus 29 minus यति नै भ्यालु अफरमा आयो।
ओके, ल ठिक छ। यहाँ D1 को क्यालकुलेसनमा मलाई कतै कतै मिस्टेक भएको छ कि भन्ने जस्तो यहाँ डाउट लागिरहेछ कि, तर मिस्टेक चाहिँ छैन होइन।
के
क्यालकुलेसनमा एस चाहिँ नि 20, 12 छ 18 र 20 ले 38 नै हुन्छ। त्यसपछि 4 9 4 13 र 16 ले कति भयो त? 29 नै भयो। ठिक छ, ल एस र टी को भ्यालु आयो। ल अब एस र टी आइसकेपछि अब हाम्रो corresponding points, so corresponding points एउटा पी अर्को के हो त क्यू, कति कति आउँछ क्यालकुलेट गर्न सक्नुहुन्छ? पी भनेको कति थियो पहिला यहाँ मैले लेखिदिइहालेँ है त। So 2t plus 1, 3t plus 2, 4t plus 3। त्यस्तै क्यू भनेको कति थियो त? 3s plus 2, 4s plus 4 and 5s plus 5। ल टी र एस को भ्यालु पुट गरेर मलाई फाइनल भ्यालु चाहिँ भन्नुहोस् कति कति आउँछ। ल पी र क्यू को यति यति भ्यालु आयो, ठिक छ। एक्ज्याक्ट पोइन्ट्स पी र क्यू को एक्ज्याक्ट पोइन्ट्स आइसकेपछि that is यहाँबाट हामीले फेरि पिक्यू को एक्ज्याक्ट भ्यालु निकाल्न सकिएला।
हजुर सर। अब दुईटाको
यस डिफरेन्स त्यही OQ minus OP भन्नाले this minus this, 3 minus 2 by 3 गर्नुहोस् कति आउँछ। Similarly 16 by 3 minus 3 by 2 गर्नुहोस्,
23 by 6,
23 by 6 and 20 by 3 minus 7 by 3 गर्नुहोस्,
13 by 3।
13 by 3। यो के आयो त हाम्रो पिक्यू भेक्टरको भ्यालु आयो। अब फाइनल लाइनमा जाउँ अब हामी। Hence the required common perpendicular भन्न पाइन्छ सर्टेस्ट डिस्टेन्सलाई, पासेस थ्रु पासिङ पोइन्ट।
हजुर
हेर्नुहोस् त यो कमन सर्टेस्ट डिस्टेन्सको यो पिक्यू जुन छ त्यसको पासिङ पोइन्ट पी पनि हो क्यू पनि हो नि,
हजुर
कुनै एउटा लिन पाइयो, जुन लिँदा पनि एन्सर के अरे फरक आए पनि एन्सर करेक्ट नै है। सो थ्रु मैले अहिलेको लागि चाहिँ क्यू भने and has direction ratios. Direction ratios कति कति छ त? -1, 2, -1 छ सर्टेस्ट डिस्टेन्सको डिरेक्सन रेसियोज
हजुर।
हो। Then अब यसको इक्वेसन के लेख्छौँ त भन्दाखेरि x minus अब यो जुन के भन्छन् रे हाम्रो क्यू को पोइन्ट आएको थियो नि, यो क्यू पोइन्ट, त्यो पोइन्ट चाहिँ हामीले युज गर्छौँ। So x minus 3 by direction ratio कति? -1, ठिक छ।
फेरि भन्नु त सर, के भन्नुभएको?
फेरि हामीले अहिले पासिङ पोइन्ट कुनलाई कन्सिडर गर्यौँ, कुन पोइन्टलाई?
क्युलाई।
क्यूलाई। क्यू भनेपछि क्यू को पोइन्ट हामीले युज गर्नु पर्यो। सो x minus x not को ठाउँमा क्यू को x को भ्यालु अपन डिरेक्सन रेसियोमा x को भ्यालु कति? -1।
बुझेँ, एक्सको भ्यालु।
ओके, त्यस्तै y minus कति लेख्न सकिएला?
हजुर।
16 by 3 whole upon कति?
2
2। गुड। त्यस्तै z minus 20 by 3 whole upon कति?
minus 20 by 3 minus 1।
-1। This is our required solution. यो पनि राइट सोलुसन हो। अर्को तपाईले के छ त अल्टरनेटिभली if passing point कुन लिनुभयो भने पी पासिङ पोइन्ट लिनुभयो भने के होला त? x minus p को पोइन्ट कति हो त? 2 by 3 छ। So x minus 2 by 3 by कति? -1 equals to y minus कति छ त? 3 by 2 हो। So 3 by 2 whole upon कति? 2। त्यस्तै z minus कति थियो? 7 by 3। So z minus 7 by 3 whole upon -1 लेख्नुहुन्छ भने this one is also correct है। यो मात्र करेक्ट होइन, यो पनि करेक्ट हो। एनी वान, तपाईले कुनै एउटा एन्सर लेख्दा हुन्छ।
हस् सर,
ल यो कुरो बुझ्नुभयो?
बुझेँ सर।
यो कस्तो कन्डिसनमा त हामीलाई दुईवटा सिमेट्रिक फर्ममा लाइनको इक्वेसन दिएको बेलामा।
ओके, अब सिमिलरली यस्तै कति कुन कुन इयरमा सोधेको छ भन्दा मैले लिस्ट गरिदिएको छु। तपाईँको 2022मा पनि सोधेको छ, then 2021मा सोधेको छ, 2018मा, then 17मा, then 2015को चान्स इक्जाममा एन्ड 2014 र 2013मा सोधेको छ। धेरै पटक यही प्याटर्नमा सोधेको छ। सो यसको सोल्युसन के हुने भयो त? एक्ज्याक्ट सेम हुने भयो, यही प्रोसेस, एक्ज्याक्ट सेम प्रोसेस। अब यसमध्ये दुई चारवटा चाहिँ तपाईँहरूको डिवाइवाईको लागि राख्नु है त, do it yourself.
हस् सर।
ल, दुईवटासम्म गर्नुभयो भने मेथड्स बुझिसक्नुहुन्छ, कन्फिडेन्ट बुस्टअप भइसक्छ। त्यसपछि अब अर्को टाइपको गरौँ है त।
Okay sir.
ल, यसको लागि क्वेसन ब्याङ्कमा जाउँ। यो अघिकोलाई चाहिँ हामी टाइप 1 को भनिदिउँ है त। यसलाई चाहिँ टाइप 1 क्वेसन भनौँ, यो चाहिँ हाम्रो टाइप 2 क्वेसन। टाइप 2 को क्वेसन हाम्रो सोल्युसनको क्वेसन नम्बर 2 2016मा सोधेको छ। के भने त भन्दा find the magnitude and the equation of the shortest distance. Magnitude पनि सोध्यो, सर्टेस्ट डिस्टेन्स पनि सोध्यो। Between the skew lines, both lines are skew नै भन्यो, बट एउटालाई सिमेट्रिक फर्ममा दियो, अर्को चाहिँ नि के त क्रसिङ अफ टु प्लेन्सको टर्ममा दियो। के के दिएको छ त भन्दाखेरि यहाँ अलि ब्लर देखिएको होला, 2x minus 3y plus 27 equals to 0 equals to 2y minus z plus 20 भन्ने फर्मेटमा दिएको छ। सो यसले भन्न खोजेको के हो त भन्दाखेरि यति इक्वेसन चाहिँ प्लेन 1 को इक्वेसन हो, यो इक्वेसन चाहिँ प्लेन 2 को इक्वेसन हो, and combining these two gives हाम्रो के त लाइनको इक्वेसन। सो अहिले यो लाइन 2 को इक्वेसन भयो, this is हाम्रो लागि लाइन 1 को इक्वेसन, ठिक छ। ल, अब जुन मैले अघि भने स्टार्टिङमै, अब यस्तो फर्मेटमा सिमेट्रिकमा यस्तो फर्मेटको इक्वेसनलाई सिमेट्रिकमा लैजानलाई त अलरेडी हाम्रो 1.5 2 पेजको सोल्युसन छ, त्यो गरेर यहाँ त साध्य छैन। यसलाई हामीले अलि डिफ्रेन्ट वेले सल्भ गर्छौँ है त। ल, सोल्युसनमा जाउँ हाम्रो। So parametric form of line 1। So line 1 को प्यारामेट्रिक फर्म के छ त? Already given, x minus 3 by 3 equals to y minus 8 by minus 1 equals to z minus 3 by 1 छ।
X minus 3 y minus 8 by -1 z minus 3 by 1 equals T
यति मात्र भयो भने this is symmetric, good. यसमा कुनै नयाँ भेराइबल राखियो भने this is parametric, good.
parametric.
अब यति भइसकेपछि पासिङ पोइन्ट निकाल्छौँ हामीले। अब passing point of line 1, त्यसलाई सपोज ए भन्ने पोइन्ट दिउँ। सो ए भन्ने पोइन्टको पासिङ पोइन्ट कति छ?
3 8 3
गुड, 3 8 3। त्यस्तै डिरेक्सन रेसियोज, त्यसलाई D1 vector दिउँ, कति छ त?
1
3 -1 1, ठिक छ यहाँसम्म।
3 -1
ओके, अब त्यसपछि अर्को जेनरल पोइन्ट पनि हामीले निकाल्न सक्छौँ।
हजुर।
जेनरल पोइन्ट के भनौँ त? पी भनौँ यसलाई। सो भन्नुहोस्, 3t plus 3, good.
3t plus
त्यस्तै minus t plus 8, good.
minus 2 plus
So t plus 3।
3 plus
यति काम त सकियो हाम्रो लाइन 1 को हो।
हजुर।
अब लाइन 2 को लागि जानु पर्यो। सो लाइन 2, ओके,
एक मिनट प्लिज यसमा राख्नु। Okay sir.
ल लाइन 2 को चाहिँ के छ त? Is that on parametric
Parametric
छ त? प्यारामेट्रिकमा छ त?
छैन छैन।
छैन। So we have to convert. भनेपछि अब L2 consist of, हाम्रो सोलुसनमा जाउँ। So line 2 consist of two planes, दुईटा प्लेनको इक्वेसन कन्सिस्ट गर्छ। भन्नाले यो प्लेन र यो प्लेन, यहाँनिर के थियो त अगाडि? 2x minus 3y plus 27 equals to 0 भन्ने प्लेन र अर्को कति त? 2y minus z plus 20 equals to 0 भन्ने प्लेनको crossing point is line 2 के।
2y minus 3 plus 20
हाम्रो प्लेनको फर्स्ट डे 1 को सोल्युसन सम्झिनुहोस्।
हस्।
डे 1 मा गरेको हाम्रो यस्तै यस्तै सोल्युसन थियो। P1 plus lambda P2 गर्नुहुन्थ्यो नि, हो त्यस्तो टाइप्सको।
हजुर।
यो यहाँनिरको लाइन दिएको छ अनि अर्को लाइन L1 दिएको छ यो सोल्युसनमा। ल, त्यसको सोल्युसनको लागि
यो चाहिँ हाम्रो बिचको लाइनको लाइन 2 को प्लेन दियो।
यस लाइन 2 भनेको चाहिँ दुईवटा प्लेन P1 र P2 को क्रसिङ पोइन्ट हो, हाम्रो क्रसिङ लाइन चाहिँ है त।
सो त्यो हो भने हाम्रो L2 consist of two planes, that is plane 1, P1 भन्नु भनेको हामीसँग के छ त 2x minus 3y plus 27 equals to 0 and P2 भन्नु भनेको कति छ त 2y minus z plus 20 equals to कति 0। यहाँसम्म ठिक छ?
हजुर।
ल, अब यहाँ हेर्दै गर्दाखेरि है त यसको सोलुसन निकाल्नु पर्ने हो।
Yes sir.
बट सोलुसन निकाल्दाखेरि अझ मैले एउटा ट्रिक के देखिरहेको छु भन्दा यहाँनिर x र y छ भेराइबल, यहाँनिर के छ त y र z छ हो।
हजुर।
भनेपछि यो दुइटै इक्वेसनलाई मैले इन केस y को टर्ममा लेख्न सकेँ भने x र z मैले निकाल्न सक्छु होला
हजुर।
हो। अनि त्यसको लागि y फेरि कुनै एउटा नयाँ भेराइबल एज्युम गर्नुपर्ने हुन्छ होला। सो मैले के गर्छु त भन्दा लेट y equals to नयाँ भेराइबल s मैले एज्युम गरिदिन्छु। So from line 1, from sorry plane 1 P1 बाट हामीले के त भन्दाखेरि x को भ्यालु निकाल्दाखेरि 2x equals to 3y minus 27, so x equals to 3y minus 27 by 2 भनेर भन्न पाइन्छ।
हजुर।
ल, let's name this equation as equation 1। त्यस्तै from plane 2, plane 2 बाट हामीले z को भ्यालु निकाल्न सक्छौँ होला। So we can write z equals to कति त 2y plus 20 लेख्न मिल्छ।
Y plus 20 minus 20।
That is plus होला नि, यो z चाहिँ नि राइटमा गयो प्लस भयो, यो एज it is छ।
ए अँ, हजुर हजुर, जहिले त्यता गर्नुभयो नि।
ओके, ल ओके। सो के भयो त 2s plus 20 भन्न पाइन्छ z को value.
हजुर।
Let's name this equation as equation 2। अब के गर्छौँ त हामीले जेनरल पोइन्ट निकाल्छौँ अफ Q, line 2 को जेनरल पोइन्ट भन्नु।
सर, एउटा क्वेसन, यहाँ 3y minus 27 लेखेको छ नि, त्यो चाहिँ यसको फर्ममा लेख्नु पर्दैन? यहाँ तल x equal to 3y minus 27 by 2 यो आएको छ नि।
A 3s, yes yes yes, यहाँनिर s हुनुपर्ने, गुड, यहाँनिर 3s हुनुपर्छ है। Y लाई हामीले केले रिप्लेस गरेको छौँ त s ले रिप्लेस गरेको छौँ।
यस।
सो 3s minus 27 यो 2 ले डिभाइड गर्यो, ठिक छ।
हजुर।
ल यति भइसकेपछि नेक्स्ट हाम्रो जेनरल पोइन्ट निकाल्छौँ। General point of line 2। So line 2 को जेनरल पोइन्टलाई हामीले Q भनौँ। सो Q निकाल्नलाई चाहिँ अब हामीले के गर्छौँ त एज it is भर्खर जुन x अनि जुन y जुन z use गरेको छौँ त्यही कपी पेस्ट गरिदिन्छौँ। सो कति त 3s minus 27 by 2 comma y को ठाउँमा के एज्युम गरेका छौँ s and z को ठाउँमा कति आएको थियो त 2s plus 20।
2s plus 20।
ठिक छ, यहाँसम्म भयो।
Yes sir.
भयो। अब यति भइसकेपछि फर्दर हामीले एक्स्ट्रा के काम पनि गर्न सकिन्छ त भन्दाखेरि कहिल्यै पनि हाम्रो सिमेट्रिक फर्ममा हुँदाखेरि यो x को अगाडिको कोएफिसिएन्ट 1 बाहेक अरू केही देख्नु भएको छ?
छैन।
छैन। यहाँ अगाडि हामीले सोलुसन गर्दा पनि के थियो त यहाँनिर एलसिएम नलिकन यो एज it is फ्र्याक्सनमै राखेको थियौँ। सो त्यस्तै यहाँनिर पनि इन्ट्रोड्युस गर्न खोज्छौँ।
हजुर।
सो Q भन्ने पोइन्ट फर्दर के पनि हुनसक्छ त भन्दा इफ अगाडि मैले 3/2 कमन लिइदिएँ, 3 कमन लिइदिएँ भने यहाँनिर के त 3 कमन लिएँ भने 3/2 बाहिर निकाल्न पाइन्छ यसलाई।
हजुर।
ओके, सो 3/2 टाइम्स भित्र कति छ त भन्दाखेरि times s minus 27 by 3 हुन्छ हो, 27 बाई 3 हुन्छ।
S minus 27 2।
कमन लिएको कुन हो? 3 हो।
3।
भनेपछि that is 9 लेख्न पाइन्छ हामीले। यो बुझ्नुभयो कि नै?
क्रस हजुर।
यो लाइन बुझ्नुभयो कि नै? त्यस्तै s त एज it is s छ एन्ड अगाडि 2 कमन लियो भने s plus 10 लेख्न पाइन्छ।
पाइन्छ।
पाइन्छ। यति लेखेर चाहिँ छोडिराखौँ अहिले हाम्रो जेनरल सोलुसन के को लागि त Q को लागि, जेनरल पोइन्ट Q को लागि, ठिक छ।
हजुर।
ओके, अब हामीले कन्भिनियन्सको लागि के गर्छौँ त भन्दाखेरि यहाँ जुन पार्टभित्र छ यो पार्टलाई 0 बनाउन खोज्छौँ। के गर्न खोज्छौँ त 0 बनाउन खोज्छौँ। सो that हाम्रो के त कुनै एउटा पोइन्ट यो कोअर्डिनेट चाहिँ 0 भेटिएला अनि त्यही अनुसार अरू फर्दर हाम्रो कोअर्डिनेट निस्केला। हाम्रो कोअर्डिनेट के अरे त्यो कन्भिनियन्सको लागि त्यो पार्टलाई 0 बनाउन खोज्ने हो, होइन भने एनी पोइन्ट लिन पनि मिल्छ तपाईँहरूले, ठिक छ। किनभने जेनरल पोइन्ट भन्नु भनेको के हो त? जेनरल पोइन्ट भनेको यो यहाँनिरको इन्फानाइट पोइन्टहरूलाई त्यसले सेटिस्फाई गर्ने इक्वेसन हो नि त, त्यो त
अँ।
एउटै भन्छ, एउटै हुन्छ भन्ने छैन। सो अब हामीले लेट के गर्छौँ त यसको भ्यालु 9 मैले एज्युम गरेँ के को लागि त भन्दाखेरि फर our convenience अथवा फर our is, हामीलाई सजिलो हुनको लागि।
सो क्यू भ्यालु चाहिँ के हुने भयो त? That is यसको भ्यालु 9 एज्युम गर्यो भने this x term becomes कति त? 0। यो टर्म हेर्नु त, 9 माइनस 9 भनेको 0, सो 0 टाइम्स 3 बाई 2 भनेको 0 हुने भयो।
हजुर।
सिमिलरली यसको ठाउँमा कति लेख्छौँ? 9 लेख्छौँ।
9।
सो 0 कमा 9 कमा अर्को कति छ त? यसको ठाउँमा 9 राखेपछि कति भयो त? 9 प्लस 10 ले 19 2 जा 38 हुने, 38 हुने भयो।
9 plus 19, 19 into 2, 38।
सो 0 कमा 9 कमा 38 भयो के त हाम्रो क्यूको पोइन्ट, ठिक छ।
हजुर।
क्यूबाट आउने एउटा एक्ज्याक्ट पोइन्टलाई नै हामीले के भन्न पाउँछौँ त? पासिङ पोइन्ट बी भन्न पाइन्छ।
बी।
पासिङ पोइन्ट बी भन्न पाइन्छ। यो लाइन बुझ्नुभयो कि नै? किनभने Q is general point and कुनै एउटा एक्ज्याक्ट पोइन्ट बी भन्नु भनेको हाम्रो लागि के हो त? त्यसैको one of the passing point हो नि।
हजुर।
ओके, सो यसलाई मैले बी भन्ने पोइन्ट लेखेँ।
एस माइनस 9 आएकोले गर्दा हामीले 9 भ्यालु ल्याएको न, यसमा चाहिँ जुन पनि भ्यालु लिन मिल्दैन होइन सर?
हो,
त्यो
होइन मिल्छ, नमिल्ने होइन। तपाईँले ल सपोज यहाँनिर 1 लिनुभयो अरे, ल यसको ठाउँमा 1 लिनुभयो भने के हुन्छ त?
अगाडिको चाहिँ
3 बाई 2 टाइम्स माइनस 8 हुन्छ। सो के कति आउँछ त? माइनस 12 आउने भयो। सो माइनस 12 कमा 1 कमा सो 11 2 जा 22। यो पोइन्ट पनि तपाईँले बी पोइन्ट लिन पाउनुहुन्छ।
ए यता आएको बाहेक पनि अर्को भ्यालु नम्बर लिन चाहिँ पाइयो हिजो जस्तै।
मजाले पाइयो, मजाले पाइन्छ। इन्फानाइट सोलुसन हो नि त यो त।
हजुर।
ल यति भइसकेपछि अब यहाँबाट हामीले अर्को काम चाहिँ के गर्छौँ त भन्दाखेरि अल्सो डिरेक्सन रेसियोज पनि निकाल्छौँ। अल्सो डिरेक्सन रेसियोज D2 भनेको के गर्छौँ त भन्दाखेरि अब यहाँनिर जुन कोएफिसिएन्ट छुट्याएको थियौँ नि त्यति त्यति पार्ट मात्रै लिइदिन्छौँ। सो कति छ त? एउटा 3 बाई 2 छ। एस माइनस 9 को अगाडिको कोएफिसिएन्ट कति हो त? 3 बाई 2 लिन्छौँ।
3 by 1।
अर्को कोएफिसिएन्ट 1 छ, अर्को कोएफिसिएन्ट कति छ त? 2 छ। यो चाहिँ हाम्रो लागि के भयो त? डिरेक्सन कोएफिसिएन्ट D2 भयो। अब बी पोइन्ट आयो, D2 पनि आयो। अब फर्दर अगाडिको सोलुसन त सेम त्यही प्रोसेस हो।
हजुर।
भनेपछि next for shortest distance हामीले एन भेक्टर भनेको के गर्छौँ त? D1 vector cross D2 vector, normal हो नि त। नर्मल भनेको प्रोडक्टले दिने हो, क्रस प्रोडक्टले। सो I जे के, अब D1 को भ्यालु कति छ? 3 माइनस 1 1। D2 को भ्यालु कति आयो त?
3 by 2।
Okay, अब ल 3 बाई 2 फ्र्याक्सनलाई पनि हामीले के त एलसिएम लिन मिल्छ
हुन्छ।
उसमा है, नर्मल भेक्टरमा मात्रै, not coordinate. यो कोअर्डिनेटमा कमन लिएर एलसिएम लिन मिल्दैन, बट यसमा त कमन लिन मिल्छ। भन्नाले यसबाट मैले 1 बाई 2 कमन लिएर फ्यालेँ भने यसलाई मैले फर्दर के लेख्न पनि मिल्छ त भन्दा 3 कमा 2 टाइम्स 1 ले 2 कमा 2 टाइम्स 2 ले 4 लेख्न मिल्छ।
नलिकन चाहिँ यसरी सल्भ गर्न मिल्छ कि के छ?
मिल्छ, नलिई पनि गर्न मिल्छ। त्यही क्रस मल्टिप्लाई गर्दा तपाईँको के अरे उसमा डिनोमिनेटरमा के अरे सरी त्यहाँनिर एलसिएम लिइराख्नु पर्ला डिटर्मिनेन्ट लिने बेलामा।
ओके, इजी मेथड चाहिँ यो पहिला नै एलसिएम कमन लिएर
हजुर हजुर, किनभने अल्टिमेटली हाम्रो लास्टमा गएर इक्वेसनमा हामीले कमन लिनै पर्छ। सो यहाँ कमन लिनुहोस् अथवा लास्टमा गएर कमन लिनुहोस्, एउटै हो।
यसमा चाहिँ हामीले 1 बाई 2 कमन लिइसक्यौँ भने
हजुर यस। सो सिम्पली के गरेको त यो 1 बाई 2 लाई पर्दैन पर्दैन।
फर्दर चाहिँ लेखाउनु पर्दैन। ओके।
ल अब यति भइसकेपछि we get कति त 3 कमा 2 कमा 4 लेख्न पाइयो।
हजुर।
ल यसलाई सल्भ गरेर कति भ्यालु आउँछ मलाई भन्नुहोस् एकचोटि। ओके, माइनस 6i भन्नु भनेको सिम्पली माइनस 6 कमा
-9, positive 9, positive 9।
माइनस 9 कमा यहाँ माइनस नै आउँछ होला, त्यसपछि बल्ल पोजिटिभ आउला। यहाँनिर माइनस जे हुन्छ नि त।
अनि भ्यालुमा अलरेडी ए -1 छ। हजुर, पोजिटिभ 9।
ए सो माइनस 6 माइनस 9 माइनस अनि त्यसपछि प्लस 9 आयो, राइट। अब अगेन फेरि यहाँ पनि कमन लिन मिल्छ, 6 9 9 मा कमन लिन मिल्छ।
3।
यस, 3 माइनस 3 कमन लियो भने we get कति त 2 कमा 3 कमा माइनस 3 भेट्छौँ हो।
हजुर।
ओके, यहाँबाट कमन लिएको मात्रै हो, तपाईँले कमन नलिई गरे पनि हुन्छ, तलको सोलुसनमा अलिकति एक दुई स्टेप कमन लिन बढी टाइम लाग्ने हो। कमन लिएर गर्नुहुन्छ भने अहिले नै सजिलो हुने मात्रै हो, अरू फरक केही पनि होइन है।
सर, यस्तो माथि 3 बाई 2 आयो भने चाहिँ सबैमा कमन हुने गरी लेख्ने मेथड चाहिँ भनिदिनुहोस् न।
यस्तो ल के छ त 3 बाई 2 कमा 1 कमा 2 हो नि त।
यो 3 बाई 2 भनेको के हो त? 3 इन्टु 1 बाई 2 हो।
हजुर।
1 भन्नु भनेको के हो त? 2 इन्टु 1 बाई 2 हो। इफ हामीलाई 1 बाई 2 कमन चाहिँदैछ भने कतिले मल्टिप्लाई गर्यो भने 2 हुन्छ? सो 4 4ले गर्यो भने नि त हो। एउटा यसरी हेर्छौँ।
हजुर।
सो 3 कमा 2 कमा 4 एउटा मेथड यो पनि छ। अर्को मेथड सिम्पली के गर्नुहोस् त भन्दाखेरि यो 3 बाई 2लाई तपाईँले 3 लेखिदिनुहोस्, यो 2ले 1लाई मल्टिप्लाई गरिदिनुहोस् 2, यो 2ले यो 2लाई मल्टिप्लाई गरिदिनुहोस् 4।
ओके, हजुर सर, ओके, बुझेँ।
ल, त्यस्तै यहाँनिर के गरियो त? यहाँनिर -3 कमन लिएर फालेको मात्रै हो। होइन भने तपाईँले यसैको भ्यालु राखेर यसको फेरि म्याग्निट्युड गर्ने बेलामा धेरै ठुलो भ्यालु, त्यस्तै फेरि के त एबी डट एन भेक्टर गर्दाखेरि झन् ठुलो ठुलो भ्यालु ल्याएर गर्नुहुन्छ भने पनि त्यसमा प्रब्लम केही पनि हुँदैन। जस्ट लास्टमा आउने कमन एउटै नै हुन्छ है त, फेरि फाइनल भ्यालु एउटै हुन्छ।
हस् सर।
सकेसम्म कमन लिने चलन मात्रै हो यहाँनिर। अब यति भइसकेपछि एन भेक्टर आइसक्यो। There four हामीले एन भेक्टर भेट्यौँ कति त? 2 comma 3 comma -3। So हामीले म्याग्निट्युड अफ एन भेक्टर निकाल्न सक्छौँ।
सक्छौँ।
That is 2 square plus 3 square plus -3 को स्क्वायर कति हुन्छ?
√22।
गुड, √22 युनिट भयो। अब यति भइसकेपछि अब अर्को हामीले एबी भेक्टर निकालेको छौँ, माथि माथि निकालिसकेको छौँ कि के छ?
एबी छैन नि त।
एबी भेक्टर निकालेको छैन। ल, एबी भेक्टर भन्नु भनेको के हो त? OB vector minus OA vector हो।
ओबी माइनस ओए।
ल, ओबी भनेको हामीसँग कति छ? 0 9 38 हो। 0 9 38 माइनस ओए कति छ त हामीसँग? ओए त अघि नै निकालेको फर्स्टमै 3 होइन, सरी 3 8 3 कति थियो? 8 3 थियो क्यारे ए को भ्यालु। माथिबाट हेर्नुहोस् त, 3 8 3 हो।
हजुर।
ल, अब यति हो भने यसको डिफ्रेन्स लेख्नुहोस्। So difference is 0 minus 3 भन्नु भनेको -3, 9 माइनस 8 भनेको 1, 38 माइनस 3 भन्नु भनेको कति त? 35 भयो। एबी भेक्टर आयो।
हजुर।
ल, एबी भेक्टर आइसकेपछि नेक्स्ट काम हाम्रो के हो त? Shortest distance. Shortest डिस्टेन्सको फर्मुला के छ अरे? Absolute value of AB dot normal vector by magnitude of normal vector.
Normal.
So ओके, बुझिराख्नु भएको छ नि है?
previous page गर्नुहोस् न सर। हजुर।
ल ठिक छ।
भयो सर।
ल त्यसपछि
यो चाहिँ अलिकति कन्फ्युजन भएको आजको। नेक्स्ट।
ए ल, यो सेकेन्ड टाइपको चाहिँ होइन, सेकेन्ड टाइपको चाहिँ एकचोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ फेरि बुझ्नुहुन्छ।
अँ।
यो चाहिँ हाम्रो के हो त? हाम्रो लेखिदिइरहेको छु म, डिरेक्सन रेसियोज नै हो, ratios of shortest distance.
Short समरहरू चाहिँ साइडमा लेखेर यसरी नै राख्नु त हुन्छ सर, म पिडिएफ बेला ठ्याक्क सजिलो हुँदो रहेछ।
Okay ओके, ल ल, अब हाम्रो फर्दर काममा जाउँ। सो एबी भेक्टर भन्नु भनेको भर्खर निकाल्यौँ, कति निकाल्यौँ हामीले? -3 comma 1 comma 35 times normal vector कति छ त? 2 comma 3 comma -3 छ हो।
-3
होल अपन एब्सोल्युट भ्यालु कति आयो?
root 20
√22। अब भित्र मल्टिप्लाई गरौँ, -3 into 2 -6 plus 1 into 3 3 plus minus minus 35 into 3 भन्नुहोस्,
-6 1 3 -105
105। Absolute value by root under 22।
5।
ल, -6 plus 3 minus 105।
Sir 1 minute, -3 गरिसकेपछि त -105 नै आउँछ, त्यो पोजिटिभ नै लेख्नुपर्छ।
हजुर भन्नुहोस्। अहिले होइन, पहिला पहिला निकालिसकेपछि बल्ल पोजिटिभ बनाउने। यो
जस्तो कि मैले -3 इन्टु 35 गरेँ होइन सर,
हजुर, ए
अनि -105 आएको छ।
हजुर, अहिले -105 लेख्ने, किनभने यो एब्सोल्युटको भित्र डट प्रोडक्ट छ हो, न कि डट प्रोडक्ट भित्र एब्सोल्युट।
हजुर।
हामी के छ त, एब्सोल्युटलाई पछि सल्भ गर्दैछौँ। सो पहिला भित्रको डट प्रोडक्ट निकाल्यौँ, यसलाई सल्भ गर्यो भने कति आयो त? -108 आयो। त्यसको बल्ल एब्सोल्युट भनेको हामीले 108 गर्ने।
Okay sir.
ल भनेपछि यो -108 by root under 22। So finally बल्ल हामीले कति लेख्न पायौँ त? 108 by root under 22 unit. यति हो। बट म्याथले के भन्छ त? Do rationalise भन्छ। रेसनलाइज गरेपछि के त तपाईँको 108 by root 22 into root 22 by कति त? Root under 22। Solve गर्नुहोस् क्यालकुलेटरले, 54 root 22 by बाई 11 दिन्छ होला।
54 root 22 हजुर।
सो this is हाम्रो लागि सर्टेस्ट डिस्टेन्सको magnitude, one of the answer. ल, त्यसपछि नेक्स्ट काम हाम्रो के जानु पर्यो त? Equation of shortest distance. Now equation of shortest distance, यसको लागि के थाहा हुनु पर्यो त? PQ भन्ने vector dot D1 vector थाहा हुनु पर्यो इक्वल्स टु 0, एन्ड अर्को के पनि थाहा हुनु पर्यो त? PQ vector dot D2 vector equals to कति त? 0। ठिक छ।
हजुर सर।
ल, अब P भन्ने Point, Q भन्ने पोइन्ट थाहा छ हामीलाई।
Yes sir.
P भन्ने पोइन्ट हामीसँग, P भन्ने पोइन्ट हामीले निकालेको छौँ टाइप 2 मा।
3t plus 3।
पख्नु है, कता गयो? 3t plus 3, त्यसपछि माइनस t plus 8, अनि त्यसपछि t plus 3 छ। अनि Q भन्ने पोइन्ट हामीसँग यो छ, कुनै एउटा छ हो।
हजुर।
ल, त्यसपछि त्यसलाई डट प्रोडक्ट गरेर T र S को टर्ममा इक्वेसन आउँछ। यसलाई के गर्नुहुन्छ त? Equations, two equations in terms of के आउँछ त? T and S आउँछ। त्यहाँबाट बाई सल्भिङ यो गर्नु होला है तपाईँले, मैले यहाँनिर गरिनँ अहिले। बाई सल्भिङ T को भ्यालु S को भ्यालु आउँछ।
हजुर।
ल, त्यहाँबाट T को भ्यालु S को भ्यालु निकाल्नुहोस् एन्ड त्यो T को भ्यालुलाई लगेर फेरि के त P को इक्वेसनमा लगेर राखिदिनुहोस्, P coordinate भेट्नुहुन्छ, एन्ड Q को इक्वेसनमा लगेर राखिदिनुहोस्, Q को कोअर्डिनेट भेट्नुहुन्छ।
हजुर सर।
ल, त्यसपछि फाइनल इक्वेसन अफ के त सर्टेस्ट डिस्टेन्सको लागि फर्मुला के छ? अब पासिङ पोइन्ट कुनलाई मान्नुहुन्छ, P लाई मान्नुहुन्छ कि Q लाई मान्नुहुन्छ भन्ने कुरा हो। सो अघि Q लाई मानेको छ भने अहिले P लाई मानौँ। सपोज हाम्रो के छ त? पासिङ पोइन्ट P मानौँ। त्योसँग हाम्रो के पनि चाहिन्छ त? डिरेक्सन रेसियोको कुरा आउँछ त्यहाँनिर, डिरेक्सन रेसियोको कुरा आउँछ। Direction ratio of shortest distance भन्नु नै कुन हो त हाम्रो फेरि नर्मल भेक्टर हो है त। त्यो कति हो त भन्दा 2, 3, -3। ठिक छ।
हजुर।
अब त्यो युज गरेर x minus x naught by 2, y minus y naught by 3 and z minus z naught by हाम्रो कति त -3, यो formula use गर्नुहोस्।
Minus
That is your answer. सक्नुहुन्छ ट्राई गर्न?
okay sir. Okay sir.
ल ल ठिक छ।
Okay sir, try गर्छौँ।
अब यो चाहिँ मैले अलिकति स्टेप स्किप किन गरेँ भन्दाखेरि आजै स्फेयरको पनि बेसिक कुराहरू चाहिँ अलि भन्न सकौँ कि भन्न खोजेर मैले
स्फेयर आज स्टार्ट गर्नुभएको छ सर?
बेसिक चाहिँ नि एक दुईवटा चाहिँ नि आजै गरौँ भने पछि तपाईँहरूलाई नि अरू टपिक कभर गर्न सजिलो हुन्छ। ल, सो यसमा यति नै गरेँ है त मैले। अनि यसको अब अर्को टाइप्स, यसमा DIY चाहिँ अर्को के पनि गर्नुहोस् त भन्दा कुन कुन इयरको छ भन्दा एउटा दुईवटा यस्तै कतिवटा मात्रै छ होला तपाईँको। ओल्ड क्वेसनको 2000 एउटा 25मै पनि छ, एउटा 2016को त हामीले गऱ्यौँ क्यारे होइन। सो 15मा छ एउटा, 15को जुन रेगुलर छ त्यसमा छ।
हजुर।
ल, यो वाला टाइपको चाहिँ नि थोरै सोधेको छ, तिनचोटि मात्रै 10 वर्षको इयर ग्यापमा, अनि अरू बाँकी चाहिँ हाम्रो धेरै सोधेको छ है त टाइप 1बाट।
यसमा चाहिँ हाम्रो जस्ट दुईटा फर्मेट नै आउँछ होइन सर? यसमा कम्पलसरी कुनै फर्मुला?
हजुर हजुर, सर्टेस्ट डिस्टेन्समा हजुर फर्मुला एउटा तपाईँको यो नै भइहाल्यो, एसडीको फर्मुला हाम्रो कता गयो यो फर्मुला सम्झिनु पर्यो। त्यसपछि डिरेक्सन रेसियो निकाल्न सक्नु पर्यो, पोइन्ट निकाल्न सक्नु पर्यो, पासिङ पोइन्ट, अनि जेनरल पोइन्ट निकाल्न सक्नु पर्यो। त्यति नै हो हाम्रो,
सबैमा स्टेप्स फर्मेटहरू चाहिँ यस्तै हुन्छ।
यस्तै हो। यो दुईटा टाइप्स भन्दा बढी सोध्दैन एक्जाममा।
ओके।
सर्टेस्ट डिस्टेन्सको लागि यही दुईटा मात्रै छ है सोलुसन।
हस् सर।
ल, त्यसो भए यसलाई यति नै गरौँ। त्यसपछि अलिकति स्फेयरको इजी छ, त्यही भएर त्यो इजी पार्ट मात्रै मैले आज गराउन खोजेको।
यो चाहिँ हल्का लेन्दी टाइपमा छ है सर।
यो हाम्रो सर्टेस्ट डिस्टेन्स हजुर
टाइप टू चाहिँ अलि
हजुर
टाइप टू अलिकति लेन्दी किन भयो त भन्दाखेरि हामीलाई के दियो त डाइरेक्ट सिमेट्रिक फर्म त दिएको छैन। सो सिमेट्रिक फर्म दिएको छैन भने पहिला कसरी न कसरी हाम्रो त पासिङ पोइन्ट निकाल्नै पर्यो, डिरेक्सन रेसियो हाम्रो निकाल्नै पर्यो नि त, त्यो भएर चाहिँ अलिकति लेन्दी हुन गएको।
हजुर।
अनि टाइप 1 चाहिँ बढी आइरहेको छ सर।
हजुर, टाइप 1मा रिपिट भएको चाहिँ टाइप 1 बढी रिपिट भएको छ। सो म्याक्सिमम चान्स टाइप 1 नै सोध्ने हो, तर टाइप 2लाई इग्नोर चाहिँ नगर्नु।
हस्।
ओके सर, 5 मार्क्सको लागि त धेरै टाइम लिन मिल्यो।
पढ्ने जाने।
तर होइन, प्र्याक्टिस गर्दा गर्दै, मैले पो एक्सप्लेन गर्दाखेरि टाइम खायो त, तर तपाईँले प्र्याक्टिस गर्दा गर्दै यसलाई विदिन 10 मिनट्स तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ।
Okay sir, basic concept clear गराइसक्नु भएको छ, प्र्याक्टिस गराइसकेपछि चाहिँ झन् सजिलो हुन्छ।
एकदम एकदम। हेर्नु त, यहीँनिर हेर्दाखेरि हाम्रो क्वेसन नम्बर 1 कहाँ स्टार्ट थियो? यहाँबाट छैन। सो यो 4-5 लाइनको कुरा भयो, फिगर बनाइराख्नु पर्दैन। 5 लाइन यो निकाल्नुहुन्छ, त्यसपछि यो अर्को यहाँनिरको यो अर्को 5 लाइन, 10 लाइन्स यहाँनिर क्रस मल्टिप्लाई गर्नुहुन्छ, म्याग्निट्युड निकाल्नुहुन्छ। यहाँसम्म त केही समस्यै भएन। सो त्यसपछि सर्टेस्ट डिस्टेन्स निकाल्न पनि अर्को 4-5 लाइनको, भनेपछि 15-20 लाइनमा तपाईँको सर्टेस्ट डिस्टेन्स पुगिसक्नुभयो एक पेजमा। अनि अर्को equation of shortest distance half and next one पेजमा सकि नै हाल्नुहुन्छ।
हजुर।
अनि जुन यहाँनिर मैले यहाँ कपी गरेको छु यो लाइन, यो लाइन कपी नगरेर डाइरेक्ट तपाईँले मल्टिप्लाई गरेको भ्यालु लेख्न पनि मिल्यो।
हजुर।
ओके, ल यो चाहिँ क्लिप यहीँनिर स्टप गरेँ मैले। सो सिधै स्पेयरको नेक्स्ट रेकर्डिङमा आओस्।